Oh my god true love, oh my god true love, true love। हाम्रो त पर्दैन त्यस्तो टुरु लभ, अरूको हेर्ने चित्त बुझाउने हो। यता के अरे त्यो प्याराग्लाइडिङ भन्ने नि आएन, त्यो भन्नै आउँदैन कि त्यो मलाई। इधर राखिए और हम ऊपर से एकछिन बाहर आ जाएंगे, ठीक है। लोग देख रहा हूँ मुझे, बाहर आने देंगे धीरे से, धीरे धीरे से। सो हामी चाहिँ नागडाँडा भन्ने ठाउँमा आइपुगेको छौँ। अनि सिन चाहिँ अति बवाल छ है, देख्न सक्नुहुन्छ। अनि त्यसमाथि बाटो त झन् हो अक्खा छ के, यो बाटो चाहिँ बवाल छ पोखरा जाने यो बाटो चाहिँ फुल पिच छ, एकदम बवाल के, अक्खा छ के कुरा हो, अक्खा छ बाटो चाहिँ अक्खा। बाटो मात्रै होइन, यताको अलिअलि मान्छेहरू पनि बवाल छन्, हेर्न सक्नुहुन्छ है। बवाल के सिन त, ओ my God कुरै न, ओ my God modify bike हेर्नु न, पहाड हेर्नु न गाइस, पहाड कति ठुलो छ, आहा के अरे यसो गरेर नदेखिने जति पहाड के ठुल्ठुलो। उहाँ माथि मन्दिर बवाल देख्छ आज मन्दिर है, हेर्नु सक्नुहुन्छ। क्यामेराले भ्याएन होला गोप्रोले, तर बवाल देखिएको छ। सिनहरू पनि अति बवाल छ है। अनि म चाहिँ अगाडि अगाडि हिँड्नु, तिनीहरू चाहिँ पछाडि आउँदैछन्। हेर्नु सक्नुहुन्छ अति बवाल हो, बवाल। गाई देख्न सक्नुहुन्छ, गाईले चाहिँ घाँस खाइरहेको छ, अनि गाईले घाँस नखाएर क्या खान्छ त। अति बवाल देखिरहेको छ। ओ मागु टुरु लभ इतना मजा। यहाँ चाहिँ कटिनेको जुस भइरहेको छ। ट्राफिक नियमको पालना गरौँ, पालना गर्नुपर्छ ट्राफिक नियमको। केटा उहाँ आउँदैछन्। यस्तो चिल पारामा, म पनि चिल पारामा हिँडिरहेको छु। केटा हो, मजा आइरहेको छ, मजा। अब यस्तै यस्तै राइडहरू ट्याक्क मिलाएर हिँड्नु पर्छ केटा हो। चल्दैछु बम्मै, फाटिदिन्छु बम्मै भने जस्तो गर्नु। कुन दिन परदेशी भइन्छ थाहा छैन केटा हो, त्यही भएर नबज हो, मजाले हिँड्नुपर्छ, घुम्नुपर्छ। कुन दिन परदेश जानुपर्छ भने थाहा छैन है, कुन दिन झामझुम जानुपर्छ थाहा छैन। तर म जहाँ गए पनि मेरो भ्लग चाहिँ आउँछ, म चिन्ता दिनै पर्दैन। एमएसको भ्लगले भ्लग गर्न छोड्दैन। म जहाँ गए पनि भ्लग मेरो आइरहेको हुन्छ, मैले के गरिरहेको हुन्छु हजुरहरूले मेरो भिडियो मार्फत हेर्न सकिरहनुहुन्छ, छुट्याउनु होला। के होस्, त्यही भएर सपोर्ट गरिदिनु होला एमएसको भ्लगलाई, सपोर्ट सपोर्ट सपोर्ट। नहेर न फर्की फर्की माया बस्ला फेरि, यस्तो यस्तो पारेर मेरो काम नाम छैन, हिँड्छु सधैँ बाइक टिपी भ्लग बनाउन। तर अरूहरूले मलाई भन्छ घुम्न हिँड्यो लफङ्गा हो यो, केही गर्दैन। तर मलाई थाहा छ मैले के गरिरहेको छु, मैले जे गरेको छु मलाई मात्रै थाहा छ। कसरी थाहा होस् त नि दुनियाँहरूलाई, मैले भन्दै भन्दिनँ त यो राइडको मजा लिगौँ हेरेर मजाले। अनि बल्ल आउँछ पोखरा 5 किलोमिटर केटा हो, जम्मा 5 किलोमिटर अब केटा हो, 5 किलोमिटर धेरै छैन, आइसक्यो अब केटा हो, आइसक्यो। अहिले चाहिँ 10:30 भइसकेको छ, सायद हामी अब त्यहाँ 11 बजीसम्म पुग्छौँ होला है, पक्कै पनि जहाँसम्म मलाई लाग्छ 11 बजीसम्म पुग्छौँ होला हामी पोखरा। हो केटा हो, जति बिहान पनि बिहान बिहान भन्ने ठाउँ छ।
मान्छे जान पाइने त्यो उडेकोतिर जान पाइने।
सो देख्न सक्नुहुन्छ हामी चाहिँ पोखराको फेवातालमा आइसकेको छौँ। सो देख्न सक्नुहुन्छ उहाँ चाहिँ आकाशमा उडेको देखिरहेको नि यहाँ यार, देखिरहेको छैन होला है। अनि हामी चाहिँ डुङ्गा खेल्दैन कि, हामीलाई चाहिँ त्यो हतार छ होइन।
के यस्तो गर्ने त्यो मन्दिर भन्ने, मन्दिरमा झर्ने, फेरि आउने फेरि आउँदैन।
अनि त्यो अब त्यो मन्दिर मात्रै रहेछ त्यहाँ चाहिँ साइडमा। अनि हामी चाहिँ यो उता डुङ्गा चाहिँ खेल्दैन हामी हतारमा होइन, अब हामी उता जान्छौँ, अरू ठाउँमा घुम्छौँ फेरि। यो देख्न सक्नुहुन्छ सिनहरू चाहिँ अति बवाल छ। बरु फोटो खिचाउँ न बरु यहाँ एक दुईवटा हामीले फोटो खिचाउँ बरु हामीले। त्यही गाइस, अब फेरि हामी उता उता गएर घुम्छौँ है त, त्यही नै हो।
त्यो झर्नु कहाँ झर्छ?
क्याप ल्याएनौँ।
के हो र?
फाइनली अब हामी खानासाना खाएर निस्क्यौँ। यो दाल करी भनेको खै के हो कुनि, मैले नचिनेको हो कि त्यो दाल करी बनाउनु नजानेको हो कि
ब्याग त्यो दाल करी भनेको, दाल फ्राई भनेको फ्राई।
दाल फ्राई भनेको के दियो दाल काँचै भयो जस्तो मान्थेँ मैले त।
त्यो त गेरेबी दाल भएछ भएकोर।
अब बाटो गरेर सिमरा आइज
सुक्खा दाल।
सुक्खा दाल
सुक्खा दाल। यो यसो खानासाना खाइयो
त्यही होइन, त्यही भिडियो बनाएर भनिदिनु पर्ने हो क्या, अङ्ग सुक्खा दाल ठिक लाग्यो भनेर।
अघि छ। त्यही गाइज, अनि अब चाहिँ हामी बाइक उता राखेको थियौँ पार्किङमा।
त्यहाँ अनि दाल यस्तै हुन्छ भनेर भन्यो भने मैले फ्याट्टै दिन्थेँ क्या।
अब होटलमै काम गरेको हो होइन, यत्रो 6-7 महिना। अनि
6-7 महिनाहरू 4 वर्ष भनिन्छ नि त्यहाँ।
अनि कहाँ छ न त्यसलाई
मान्छेहरू देखाउन यता उता देखाएर गरेर बोलाउँछ।
यता देखाएर त्यही हो। अब चाहिँ हामी बाइक हाम्रो पार्किङमा थियो, बाइक लिन हिँडेको, हातमा हेलमेट छ।
लाइन।
त्यही गाइज, अब यो चाहिँ पोखरा फेवाताल, यहाँ चाहिँ अब टन्नै आउनुहुन्छ मान्छेहरू यताउता घुम्नलाई होइन, टुरिस्टहरू यताउता है, सब कुछ हुन्छ होइन। अब हामी चाहिँ धेरै बेर भुल्न पाइन्न, हामी निस्किहाल्नुपर्छ है। सायद अब हामी धेरै घुम्दैनौँ होला, हामी घरतिर जान्छौँ होला। खासै देखाउने कुराहरू नि केही पाइएन। बकुल्ला हेर्नु,
अब उसमा बाटोमा जाने, कहाँ थाकिन्छ होइन, बस्ने न होइन। अलि यसो घुमाउँ न, कहाँ हो के भनेर घरतिर चिनेको ठाउँ।
यताउति यताउति घुमाउँ न होइन। के
किन उडेकोतिर जाने हो हल्का,
उडेको जान त उहाँ डाँडामा जानुपर्छ,
उडेको जानु पऱ्यो, 1 घन्टा लाग्छ,
अनि डाँडामा त उहाँ ऊ चुच्चोमा ऊ टाढै छ।
त्यहाँबाट घुरिहाल्ने राम्रो हुन्थ्यो कि भनेर क्या।
1 घन्टा
त्यहाँ उडेको जाने कि नजाने हो नि त उडेकोमा।
खै के गर्ने अब, त्यही हो।
1 घन्टा लाग्छ के।
यता घुम्न आउने हो भने अलिकति टाइम निकालेरै आउनुपर्छ कि पोखरा त। त्यही मलाई हुइदी फरिङ फरिङ भइदिनु लाग्थ्यो मलाई चाहिँ बेला बेला। ए गाइज, अनि जान्दैन हुन्छ।
पोखरा टेक्थ्यौँ नि त हामी।
अनि हाम्रो बाइक चाहिँ यहाँनिर छ है, ट्याक्क लगायो दुइटा बाइक। यो हाम्रो चाहिँ भ्लगको बाइक भयो, अनि चाहिँ अर्को बाइक। सो अब चाहिँ हामी गोप्रोमा भेटिन्छौँ हजुरसँग।
कतै नबिर्सु अब।
सो गाइज, हामी चाहिँ अब खानासाना खाएर निस्क्यौँ, त्यति घुम्दैन। अब हेरौँ कहाँ लान्छन् केटाहरूले। अनि दाल करी मगाएको यार, के ल्याइदियो ल्याइदिएको नदिएको। खाना नि अलिकति भने जस्तो लागेन, त्यो होटल चाहिँ मलाई अलिकति ठिक लागेन कि। अलिकति हामी प्यासेन्जरसँग अलिकति राम्रो व्यवहार गर्ने, राम्रोसँग बोल्ने हुन्छ नि। अब अलिकति राम्रो व्यवहार गर्नुभयो भने हामीलाई अब हामी पनि मक्ख हुन्छौँ होइन, झन् धेरै खानेकुराहरू मगाउँछौँ। राम्रो व्यवहार देखाउनु पर्छ अलिकति। के हो के हो के त्यो हतार गर्ने कि, अब सोद्धाखेरि पनि के चाहियो भने पनि हतार गर्ने कि छिटो भन्नु, हामी ढिलो हो यताउतिहरू कस्तो आतुरी गरेर हुन्छ यार। हामी त आनन्दले बस्न पाउनु पऱ्यो, हामी सोच्न सक्छौँ नि होइन, त्यस्तो हतारिदिने यताउति गर्ने त गर्न नहुनु पर्ने होइन। एनिवे केही भएन है, जस्तो भए पनि त्यस्तो चाहिँ नगर्नु होला, हजुरहरूकै लागि भनेको मैले चाहिँ। त्यही हो गाइज। अनि हामी चाहिँ अब टुरिस्टहरू देख्न सक्नुहुन्छ है। अब मेरो उसले चाहिँ प्रब्लम देखाइरहेको छ, माइकले चाहिँ यहाँ देखाएर उसले रेकर्डै हुने नहुने हुने नहुने भइरहेको छ है। रेकर्ड भयो कि नै के भयो, बिजोग भइरहेको छ है। बिजोग भनेर बिजोग भयो, लास्टै बिजोग भएको हो, भ्लग गर्न गाह्रो छ है। मैले चाहिँ आज दुःख पनि देखाइदिएँ आफ्नो, बिजोग भइरहेको छ मलाई चाहिँ लास्टै बिजोग भयो यो माइक प्रब्लमले गर्दाखेरि, एडाप्टर नभएको कारणले गर्दाखेरि है। यो माइक घोसेको यो कहिले देखाउने कहिले नदेखाउने भइरहेको छ है। साउन्ड नि आछ आएको छैन थाहा छैन है, आएन भने पनि बेजा आउँछ फेरि। अनि झ्याउनै छ होइन, के हुन्छ र के गर्नु र है, यो लाइफ भनेको यस्तै हो है। अब हामीलाई फेरि धेरै झ्याउ के यस्तो भए हिँड्न त अब ढ्यामढुम हिँड्ने, अन the spot हिँड्ने हो हिँड्न त, तर घरमा पनि समस्या आयो कि चाँडै जानुपर्छ फर्किहाल्नुपर्छ है। अब हेरौँ अहिले हाम्रो 11:30 लगभग भइसक्यो, अहिले ननिस्के घर पुग्यो भने त गइन्छ जान त होइन, तर पोखरा आइसकेपछि नघुमिकन जानु भने नि के जानु है, मजाले नि आउनु होइन। अब घुमौँ भने नि घुमौँ भने भुल्न नि पाइएको छैन फेरि, के गर्ने के नगर्ने है, हामीले अत्तो पत्तो पाइएको छैन, के गर्ने चाहिँ अब हेर्दै जाऊँ के हुन्छ। अन the spot हाम्रो प्लान पनि अन the spot भन्ने हो है, हामीले केही सोचेर हिँड्ने बानी छैन, अन the spot हो, जे पनि सोच्ने गरिदिने झ्यामझुम। अब हेरौँ कहाँ पुगिन्छ के के गरिन्छ, भिडियो हेरिरहनु थाहा पाइहाल्नुहुन्छ। चिसो भयो कि यार, मलाई चाहिँ छाती दुख्न थाल्यो मेरो। लाउन त यो उस त लाएको के अरे मैले हुड त लाहु लाग्न त होइन, चिसो छिरो होला क्या, छाती दुख्यो यस्तो भयो। अन the spot प्लानहरू भइरहेको छ, हिँडिरहेको छौँ। अनि धन्न पावर ब्याङ्क थियो र अलिकति गोप्रो चार्ज गरिरहन पाएको छु। अब मेमोरी पनि किन्न पर्ला जस्तो, मेमोरीले भ्याउनु फेरि म घर जाँदासम्म नै भ्लग बनाउँछु कि यताको बाटो पनि। केही हजुरहरूलाई यताउति राम्रो कुराहरू केही देखाउन नसके पनि बाटो भने मैले देखाएर हजुरहरूलाई रमाइलो गराउँछु। जसरी भए नि भ्लग बवाल बनाउँछु कि मैले, राम्रो कुराहरू देखाउन नपाए पनि मैले बाटो बाटोमा भए पनि हजुरहरूलाई रमाइलो दिइदिई रमाइलो बनाइदिन्छु मैले भ्लग। त्यही हो कुरा हो। त्यही हो, हेर्न सक्नुहुन्छ है, सानो सबैजनाहरू घुम्न हिँड्नुपर्छ, बाबुहरू भाइहरू दिदी बहिनी सबैजना, जिएफ बिएफ को को है सब घुमिरहेको छन्। हामी पनि घुमिरहेको न, कहाँ हिँडेको मलाई पनि थाहा छैन, कहाँ लिएर हिँडेको नि इसुकले गइदिउँ अब चलिदिन्छ चम्मै गलिदिन्छ गोम्मै भने जस्तै हिँडिदिन्थ्यो। खाना खाइयो, धुम्म भइयो। अब हामीलाई डाइरेक्ट साँझतिर नास्ता खाने हुन्छ। पोखरातिर घुम्न हो भने त अलिकति बस्ने गरी आउनुपर्छ क्या, एक हप्ताको लागि जति। अनि नर्मली सबै कुराहरू घुम्न पाउँछ नि। यताउति के अरे त्यो प्याराग्लाइडिङ भन्ने नि आएन, त्यो भन्नै आउँदैन कि त्यो मलाई प्याराग्लाइडिङ होइन। यताउति डुवा सुवा चढ्नुहुन्छ भने यताउति है मिनिमम यहाँ देखेको कुराहरू खेल्न खोज्नुहुन्छ, उड्न खोज्नुहुन्छ भने चाहिँ अलिकति गाँठ बोकेरै आउनुपर्छ पोखरामा चाहिँ। हरेक कुराहरू महँगै छ होइन। हामीले खाँदाखेरि पनि अनि सादा भातको 250 अनि मासु भातको चाहिँ 350 थियो कि नर्मल्ली। अनि हामीले चाहिँ दुईजनाले रोटी खायौँ, एकजनाले भात। अनि रोटीको चाहिँ पिसको कति 200को दर हो कि कतिको दरको थियो। अनि एउटा चिकन कराई खायौँ हामीले। अनि ए नर्मल्ली त्यो आज शनिबारको दिन पनि यहाँमा के हो उस नगरपालिकाको सरकारी गाडी चलाइरहेको छ त हो, के को काम गर्न थालेर आज शनिबार नि के अरे फेवातालमा काम पर्यो जग्गा नाप्ने। यस्तै हो यहाँ सरकारी गाडीहरू पनि यहाँ शनिबारको दिन होइन, सरकारी बिदाको दिन पनि लिएर हिँडिदिन्छन्। पोखरा घुम्न आइदिएको होला नि पुरा। Look stop stop. यो चाहिँ पोखराको एयरपोर्ट, पोखराको एयरपोर्ट हो यो कुरा हो। हरन निशेष यता चाहिँ यो एयरपोर्ट भइहाल्यो होइन, पोखराको एयरपोर्ट। अनि के उठेर हौ भर्खरै हवाईजहाज गयो गाइस, देख्न सक्नुहुन्छ हवाईजहाज। लुक त हवाईजहाज गइसकेको छ होइन। कहाँ गएको अन the spot कुदिरहेको छ, नहेरिकन बाटो। ओके ओके सेन्डल लगाएको भएर होला सायद अप्ठ्यारो भयो बाटो क्रस गर्न। यस्तै हो केटीहरूलाई हाम्रो problem. Oh my god true love, oh my god true love, true love. हाम्रो त पर्दैन त्यस्तो टुरु लभ, अरूको हेर्ने चित्त बुझाउने हो। यो चाहिँ पोखराको यो बजार असली भनौँ न होइन, पोखराको बजार त भन्न त अलिकति सुहाएन होला होइन, सहर जस्तो ठाउँमा मार्केट भनौँ न, तर मार्केट भनेको नि नेपालीमा चाहिँ बजारै हो कि। ए तर कस्तो अलिकति फरक सुनिने कि मार्केट भन्दा र बजार भन्दा। गाउँघरमा बजार भन्ने चलन छ, अनि सहरमा मार्केट, त्यही हो क्या हो डिफ्रेन्स भनेको, नत्र अरू कुरा केही फरक छैन। के भन्ने बिचरा बुढो बाबालाई पोखरामा हो कि अलिकति केही भयो भने नि लमलुम चिट्काइदिन्छ। Oh my god, on the spot गोली।
ए जति कुरो त्यति गाडी आउँछ जस्तो लाग्यो मलाई त यार। अब केटा हिँड्दै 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 हिँड्दै, हाम्रो पालो आउनु न त, जति कुरो त्यति छिराउँछन्।
चमेरा गुफा,
सो गाइस हामी चाहिँ अहिले चाहिँ चमेरा गुफा हेर्न हिँडिरहेको छौँ।
अरू फेरि भ्याएको त गुफा भन्दा
हामी चाहिँ
भ्यागुता गुफा अरे।
अरू भन्दा फेरि
चमेरा गुफा हो यार, त्यही हो गुफा। किन लाइट त तिनवटा होइन होला नि, एउटा मात्रै हो।
निस्किने ठाउँ हो यहाँबाट अहिले।
त्यहीँ बाइक राख्न औडा बेला
अँ त्यही बाइक राखेको, हामी कहाँ राखेको भन् त?
पार्किङमा लगेर राखेको
उहाँभित्र गएर
त्यहाँ तल हो क्या यार।
यो निस्किने ठाउँ हो अहिले, हेर्न निस्किने यस्तो गाह्रो गरेर।
तिमी निस्किन सकेनौ नि, तिम्रो त्यही कोचाइदिने हो। आउने काम नगर्नु र हामी भएको ठाउँमा धुम्रपान नगरिदिनु होला, चमेराले भनेको अरे यो। यो राम्रो भन्दो रहेछ यार।
म त बुझिहाल्छु नि, यही त हो नि उसको कोरोनाको।
हिँड दाजु हिँड।
ल लाइट बोकेर गरौँ रहेछ कि, मैले उचाल्न सक्दिनँ है लाइटलाई। फाइनली केटा हो, हामी चाहिँ चमेरालाई भेट्न हिँडेको।
पार्किङ गरेर
तलको र माथिको बाटोमा बिर्सेर रहेछ मैले, नभए भने ठ्याक्कै ल्याइदिएँ।
चमेरालाई ढुङ्गाले हान्ने तथा लाइट बाल्ने कार्य नगर्नु होला। लाइट चाहिँ किन लिएर हिँडेको त बाल्न नपाइने भयो?
बत्ती कहिले अँध्यारो हुन्छ त यार,
लाइट भित्र गएपछि थाहा हुन्छ।
ए अँध्यारो हुन्छ लास्टै।
औडै होइन कि हड्डी त मान्छे यार।
यो गुफाको सुरुवात चाहिँ यसरी हुन्छ है, नडराउनु होला, भूत सुत हुन्न, चमेरा मात्रै घुम्नु। ए आमा कपडामा पनि चमेरै रहेछ त यार।
इगल हो
खै
तेरो कपडामा यार डर लागिसक्यो मलाई त यार। ला केटा हो अँध्यारो भयो,
त्यहाँ कस्तो शीतल भने त आएछ होइन, त्यहाँ चमेरा कहाँ
यति बस्ने हो र?
उता हुन्छ।
ए आमा चमेरा ढुङ्न सुरु भइसक्यो यार। र
कारोबार गरे नि क्या, निस्किन नसकेर फर्केको नि।
हो र?
तिमी पनि छिर्दैन जस्तो लाग्छ मलाई, म त छिर्छु, औला पातलो हो।
सकिन्न
मलाई तान्नु है उतादेखि गएर।
यसो तिमी उहाँ बुद्ध जस्तो गरेर बस नि त भित्र, हामी भिडियो हान्छ।
ए उहाँ केले चाहिँ देखाउ त, 1 2। अन्त लास्टै अँध्यारो रहेछ, लाइट बन्द गरेर अन्त यार हेर्न केही नदेखिँदो रहेछ यार।
अनि
यहाँमा 1 2 3 4 5 6 7 जम्मा 112वटा चमेरा रहेछ।
त्योभन्दा धेरै धेरै हराउन
नपत्ता गर्ने हेर होइन।
ए गने यार, मैले ठ्याक्कै गने के नपत्याइला गन।
लाइट ल्याउनु भएन हजुरहरूले?
यहाँमा त्यो त तिमी जस्तै है भाइ।
मेरै भाइ हो त, अनि मेरै भाइ हो। यतादेखि हिँड्ने हो के? गइदिने हो, कहाँ कहाँ पुगिन्छ गइदिउँ ल, म जान्छु।
भाइ पुग्दैछ म। टाउको ठोकिन्छ क्या मासुले,
सुन्नु सुन्नु सुन्नु, यो बाटो हेर्नुहोस्, म यहीँ अस्ति आउँदाखेरि यहीँ सेतो कपडा लगाएर
टाउको ठोकेला, टाउको ठोकेला।
हल्का हेरिदिनु पर्छ नि यार। बुझ्दैन आएको क्या
फाइनल्ली केटा हो, फाइनल्ली
भाइ, चप्पल हरायो क्या?
धक्क मार्नु पर्दैन।
रुक जाए, रुक जाए एक सेकंड, पहले एक आदमी वहाँ चढ़ जाए। देखिएगा भैया, नहीं तो हमको भी ले ले नीचे चल जाइएगा। चली गई। हाँ गए।
हम भी चले जाएंगे,
हाँ जाएंगे, क्यों नहीं जाएंगे।
आप जाएंगे पहले?
हाँ।
ठीक है चलो, मैं लाइट अफ करूँगा यहाँ से। यहाँसम्म आयो, यहाँ आएपछि जब त्यति माथि जानु पऱ्यो नि। यसो मद्दत गर्दैन, ठीक है अङ्कल जी? अरे अङ्कल जी कहाँ चला गए अङ्कल? हमको मदद देने के लिए कोई भी नहीं है। ठीक है हम अकेले चले जाएंगे। कैमरा इधर रखिए और हम ऊपर से एक छिन बाहर आ जाएंगे, ठीक है। लोग देख रहा हूँ मुझे, बाहर आने देंगे धीरे से, धीरे धीरे से हम बाहर आ जाएंगे, ठीक है। इधर है बाहर बाटो, अच्छा हाँ, देखिए हम आ जाएंगे। फाइनली केटा हो हामी आइयो। हेर्न सक्नुहुन्छ यस्तो चाहिँ छिरेर आउने हो यहाँ चाहिँ। ओ my God, यहाँनिर लडियो भने चाहिँ फेरि बाँचिन्न। ओ my God बाटो। अघि म ठोकिएँ कि यहाँ कस्तो लाग्यो ठोकिएर यार, दुखिरहेको जस्तो मलाई यहाँ टङ्ग गरेको क्या पुरा। अब यहाँ घुमियो, अब हामी दुई चारवटा ठाउँ घुमेर घर फर्किहाल्नु पर्ने हुन्छ, किनकि हामीसँग टाइमै छैन कि धेरै। सो अब एकछिनमा भेट्छु हजुरसँग म।
मैले नि
गुफा बनाउनुपर्छ चमेरालाई लगेर।
ब्यागमा हाल्दै हिँड्दै
छ नि ब्यागमा होइन? जाम जाम जाम। के हुन्न क्या, अब ब्यागमा हालिसकेपछि अब उतै गएर खोलाउन होइन, के भएन चमेरालाई घर लगेर पाल्नुपर्छ हामीले। अब thanks visit I can. त्यही चाहिँ अब चाहिँ हामी अब कहाँ जाने हो? अब घर जाने हो।
अब महेन्द्र गुफा
कस्तो महेन्द्र गुफा हो
अब के के गुफा हो सबै गुफा घुम्ने हो, हिँड्दै जाने हो।
नै गाडीमा बाइकमा जाने पहिला कोक खाऊँ न त्यहाँ बसेर,
यो झोला
ल अब महेन्द्र गुफातिर घुम्न गइन्छ हामी।
कहाँ खाउनु साथी?
अब चमेरा गुफा हेर्नुभयो होला के अरे है।
त्यहाँ बाइक त्यहाँ पार्किङमा राखेको ठाउँमा।
चमेरा गुफाको बाहिर निक्लिनु नसकेर यिनीहरू हिँड्दै आएन। म पुरा सानमा छिर्दिएको, एकचोटि डाङ्ग लाग्यो, केही भएन, अलिअलि दुखो
तिमी छेसको जस्तो खिचिक्कै छिरिहाल्छ।
होइन के, ठाउँ ठुलो छ कि त्यो साङ्ग्रो छैन क्या ठाउँ।
यहाँ
सो फाइनली अब गुफा घुसेर आएपछि थकै लाग्यो नि त हामीलाई, त्यही भएर हामीले अब कोक खाइन्छ, कोक।
मलाई त खाली परेछ, नयाँ माग्दैछु मैले। अब
अब के अरे 1 गतेदेखि भाग्य फुटेको, अहिलेसम्म फुटेको फुटेको छ यसको भाग्य चाहिँ। हाम्रो चाहिँ झन् अलिकति नै भोलि रहेछ
त्यहाँ चमेरा कति थियो इसु?
120वटा थियो, मैले गरेर आएको।
120वटा थियो अरे यसले गरेर आएको। तर हामीले ब्यागमा घरदेखि दुई तिनवटा ल्याएर छोडिदियौँ त्यहाँ धेरै गराउनलाई।
मैले गुफा खान्छु घर, गुफामा टक्क दुइटा चमेरा लगाएर हालिदिन्छु, त्यही हो केस।
ठिक छ। को कस्तो लाग्यो?
कोक स्प्राइट जस्तो लाग्यो।
ल ल ल ठिक छ, ल ठिक छ। ल
है। हामी चाहिँ अहिले महेन्द्र गुफामा आएको छौँ, देख्न सक्नुहुन्छ महेन्द्र गुफा यहाँको हार्दिक स्वागत गर्दछु।
कता हो? यताबाट
म त हेलमेट लगाएरै आएको यार,
के हुन्छ जानु
के हुँदैन,
देख्न सक्नुहुन्छ आइएमएमएस भ्लग हेलमेट लगाएर हिँड्ने, बाल छैन यसलाई कसैको,
तिमीलाई कसैले बाल दिन्न।
कसैले बाल पनि दिन्न, बाल पनि छैन, ठक्क देखाउन आएको नि होइन है, देखाउँदा पनि देखाउँदिनँ।
डेभिड फल घुमेन क्या हामी,
यस्तो हुन्छ अहिले गुफामा देखिरहेको थिएँ। योभन्दा पनि डेन्जर डेन्जर गुफामा हिँडिन्छ हामी होइन। यो के हो र हाम्रो लागि?
डेभिड फल घुम।
सुन ढुङ्गाहरू देवी देवताका मूर्ति तथा आकृति तोडफोड गर्न मनाइ छ। तोडफोड गरेको पाइएमा कडा कारवाही हुनेछ। चलो चलो बाबु, के यहाँ त के अरे यहाँ स्वागत गर्न बसेको हो कि खास हामीलाई चाहिँ?
छोरा?
धन्न यो गुफामा चाहिँ लाइट रहेछ भने अलिकति उज्यालो हुन्छ। आइज यसो भयो। यो कुन भगवान् हो? यो
खै त म
ढुङ्गा भगवान्। भगवान् भनेको ढुङ्गै हो, ढुङ्गालाई पुजेपछि भगवान् हो नि। यो कुन भगवान् हो र?
यो
यो पैसा भगवान्।
पैसा त भगवानै त हो।
पैसा त लक्ष्मीको रोग हो त, के हुन्छ
फाइनली गुफा चाहिँ अब ल्याउने हो न। ए टिका लाउने आउने रहेछ के? टिका लाउने हो कि नै? नलाउने रहेछ, लाउने तिमीले?
लगेर आउनु तिमी।
ए लगाएर तिमीले लगाइदिन्छौ होइन? यस्तो त्यस्तै हो। यो गुफामा आउनुभयो भने चाहिँ टिका लाउनु चाहिँ नभुल्नु होला है। यो पहाडभन्दा नि बढी शक्ति आउँछ अरे क्या यो गुफामा आएपछि। यहाँ मित्र भ्लग लेखिदिनु न।
हाँ
यम चाहिँ लेखेँ मैले, अरू नलेखेँ नि।
मम्मी नहीं इधर आओ।
यत्तिकै यस्तोबाट के हुन्छ भने बाहिरको वातावरण यहाँको वातावरण फरक भइदिन्छ कि, अनि हामीलाई सास प्रश्वास लिनमा पनि अप्ठ्यारो भइदिन्छ है। त्यही भएर अलिकति यस्तो यस्तै बिमारी हुनुहुन्छ भने चाहिँ यो गुफाभित्र नआउँदा चाहिँ राम्रो हुन्छ मेरो सल्लाह अनुसार।
यसरी फोटो खिच्ने
हाम्रो यस्तो छ क्यामेराम्यान हुन्छ एकदम 100% वाला क्यामेराम्यान। गुफा चाहिँ यसो ट्याक्क देख्न सक्नुहुन्छ माथिदेखि। भयो खिच्यो फोटो? तिमी त क्यामेराम्यान भइसक्यो है। तर यहाँमा बुसो बाँधिदिएको अरे। ल फाइनली हामी गुफाभित्र नि घुमियो।
त्यहाँ छ तर टेकिदिएकोमा सुई गरेर झराक झुरुक उठाइदिइहालेँ।
हो एकैचोटि झ्याम्मै भएको हो, एकैचोटि।
सास फेर्न नसकेर गरेर यसरी एकछिन त सास अड्केको त्यसको।
त्यही त के, बाहिरी वातावरण र भित्री वातावरण फरक छ कि त्यहाँ।
अनि मैले उठाइदिएँ, सकेन। एउटा अङ्कल पनि आयो उठाउन, उठाएँ, चलिए बाख्रा गरेँ।
यो धन्न केही त भएन होइन, एकछिन बोल्नै सकेको थिएन।
एकछिन बोल्नै सकेन त्यो मान्छे।
ध्यान से चलो, ध्यान से, गुफाभित्र बहुत डर है, ध्यान से जाना।
त्यतिखेर कस्तो मिठो हो किन अन्त।
ल केटा 3:50 यहाँ पनि भयो 3:50।
हाँ कति? ए जम्मा 3:50 हो।
यहाँ आउँदाखेरि चाहिँ तिन तिनवटा फाल्न पर्दो रहेछ क्या, तिनजना आसी
उफ फाइनली गुफा पनि घुमियो। अब चाहिँ हामी घरतिर गइन्छ। अब कोही जाने हो अब?
तिनटै 50 फाल्ने हो।
ए उता चाहिँ गएको यता चाहिँ खामा अन्त।
अब म्युजियम जाऊँ, म्युजियम सस्तो हो, 3:50 फाल्न पर्दैन त्यहाँ, एकजनाको 250 रुपियाँ मात्रै हो।
के हो त्यही
ए सस्तो रहेछ, लास्टै सस्तो रहेछ।
न।
यहीँको बाइक ल। अनि त्यो बाइकमा चाहिँ तेल हालेर हिँड्यौँ। यो बाइकमा चाहिँ अझै तेल छ है, 1 2 3 4 5 लिटर जति छ यसमा तेल। अनि त्यसमा चाहिँ कतिले त्यसले औडा तेल खायो क्या। एभेन्जरले चाहिँ माइलेज चाहिँ दिएन, मेरो बाइकले चाहिँ राम्रै माइलेज दियो है। अनि नयाँ नयाँ भएको भएर नि भयो होला होइन, एक वर्ष पुग्यो 1 गते ट्याक्कै। अनि अब चाहिँ हामी घर फर्किन थालेको, त्यति धेरै घुम्न पाइएन। अहिले 1:30 जति भइसकेको छ, त्यति घुम्न पाइएन। हामी चाहिँ अब अन the spot घर फर्किन पर्छ नि त। अनि हामी घर चाँडै पुग्नुपर्छ, त्यही भएर हामी घर फर्किँदैछौँ। अनि क्यामेरामा पनि त्यति धेरै चार्ज छैन के। अनि चार्ज चाहिँ मैले अलिअलि पावर ब्याङ्क लिएको गरेको थिएँ, 50% जति भएर चाहिँ आधी पर्सेन्ट भयो, खासै धेरै छैन। त्यही भएर म अलिअलि अलिअलि खिच्दै खिच्दै जान्छु। अनि भ्लग चाहिँ मैले अलिकति पुरै कि इपी तरिकाले, एपिसोड तरिकाले हाल्ने सोचेको के, त्यही भएर लङ जो बनाऊँ भन्ने सोचेर हो। अनि मेमोरी पनि खासै धेरै खाली छैन नि त मेरोमा, अनि ब्याट्री पनि खासै छैन, मसँग एक्स्ट्रा ब्याट्री पनि छैन, यत्तिकै हिँडेको छु। अनि त्यही भएर अब हेरौँ कहाँसम्म भेट्छ, बाटो भने फेरि चार्ज गरिहाल्नुपर्छ। खिच्दै खिच्दै हिँडिरहेको छु। त्यही हो गाइज,